सास फेर्न गाह्रो हुन्छ, मागेर मिल्ने भएमा हो, तिम्रै लागि खुसी मागिदिएका लागि त खतरै गाइदियो जस्तो लाग्छ मलाई। त्यो तपाईँ सोध्नुहुन्छ मलाई थाहा छ।
के हो त्यो?
सबभन्दा धेरै इरिटेट टेन्सन हुने, त्यसलाई स्याक पारेर एकैचोटि ग्ल्याममा भनेर यसो कुचाउनु मन लाग्ने चाहिँ आउँदाखेरि बाटै नदिएको छु त्यो ठाउँमा। मेरो लागि टिकट बुकिङ होस् त्यहाँ, होइन?
ओके,
को आदित्य लामा, आदित्य आउँदै हुनुहुन्छ भन्दाखेरि एक महिनादेखि नै मेरो लागि वेटिङ होस् त्यो मान्छेहरू पछ्याएर फलो गरोस् जस्तो लाग्छ। त्यो खालको मान्छेलाई म रोज्छु। छैन यो धेरै भाइरल हुन्छ, यसले धेरै नाम कमाउँछ भनेर चाहिँ वास्ता नगरे होला नि। अहिले यो सानो कुरा पनि अफर आएको छैन, छैन एउटा स्टेज प्रोग्राममा त अफर आएको छैन भनेपछि त्यस्तो काममा त कहाँ होला।
केही छैन। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा चाहिँ हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र आज चाहिँ हामी एकजना एकदम स्पेसल गेस्टसँग कुराकानी गर्दैछौँ। नेपाल आइडल सिजन 3 को अडिसन राउन्डलाई चाहिँ धेरै दर्शकहरूले सम्झिरहनु भएको छ। खास सम्झिने कारण पनि आदित्य लामा हुनुहुन्छ। उहाँको चाहिँ एउटा अडिसन राउन्डको एउटा सानो भिडियो क्लिप्स रहेको थियो जुन चाहिँ एकदमै भाइरल भएको थियो। त्यस पछाडि चाहिँ उहाँलाई धेरै दर्शकहरूले मन पराइदिनु भएको छ र अहिले चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै चर्चित पनि हुनुहुन्छ। आज हामी उहाँसँग नि केही रमाइलो कुराकानी गर्छौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
कस्तो हुनुहुन्छ? कतिको सन्चो बिसन्चो के छ?
अब ठिकै ठिकै छ भन्नु पऱ्यो। यतिसम्म त अहिलेसम्म त एकदमसँगले चाहिँ एकदम राम्रो भइरहेछ।
राम्रो भइरहेछ। हजुर, अब एकदमै भाइरल हुनुभयो नि होइन? भाइरल भइसके पछाडिको त्यो होइन, पहिलाको सुरुको दिनहरू र अहिलेको दिनहरूमा चाहिँ कतिको डिफ्रेन्सेस पाउनु भएको छ, कस्तो भइरहेछ?
डिफ्रेन्ट त भइरहेछ अलिकति। कस्तो तरिकाले भन्दाखेरि अब जहाँ त्यसको डिफ्रेन्ट त पहिलाको भन्दा पनि अहिले चाहिँ धेरै डिफ्रेन्ट भइरहेछ। अब साथीभाइले भेट्दा पनि छुट्टै किसिमले अब रेस्पेक्ट होइन, जहाँ अरू कुनै कुनै अब मिडियाकर्मीदेखि नै अब आयोजक टिम एउटा कलाकार संस्थाको जुन खालको मेम्बरहरूले पनि अब छुट्टै किसिमले चाहिँ सम्मान गर्नुभएको छ होइन, त्यही ठुलो लाग्छ मलाई चाहिँ। अनि पहिला चाहिँ धेरै खासै वास्ता त थिएनन्, अनि त्यतिको चासोको विषय थिएनन्। अहिले चाहिँ हल्का चासो लिनुभएको छ दर्शक आम समुदायले, त्यसमा खुसी भइरहेछ। अलिक त्यतिमै भिन्नता देखिरहेछ।
हजुर, अब यति धेरै भाइरल हुन्छु भन्ने खालको त्यो खालको चाहिँ सोच्नु भएको थियो कुनै दिन?
यो त असम्भव, जहाँ सोचेको पनि थिएन यस्तो हुन्छ भनेर होइन, यस्तो हुन्छ, यसरी चाहिँ भाइरल हुन्छ भनेर पहिले नै थाहा भएको भए छुट्टै किसिमको चाहिँ म चाहिँ कुराहरू निकालेर चाहिँ त्यहाँ बबाल गर्थ्यो होला कि होइन।
अझै राम्रो गर्थेँ भन्थे। हजुर
तर थाहै भएन, अलिकति सानो कुरामै क्लिप्समै रमाइलो गर्थ्यो हो त्यतिखेर, भाइरल भइदिएछ, त्यसमै खुसी लाग्छ।
हजुर, अब यति धेरै रमाइलो गर्ने हुनुहुन्छ, फन्नी धेरै फन धेरै गर्नुहुन्छ होइन? खासमा यहाँको त्यो नेचुरल ह्याबिटहरू चाहिँ त्यो सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो त?
सानो र अहिलेमा भिन्नता त केही छैनन्, तैपनि अब सानोमा गर्ने जुन खालको व्यावहारिक कुराहरू चाहिँ अहिले सुधार्ने कोसिस गर्दैछु। अब बालपनको बच्चापनको या पहिलादेखिको कुरा के व्यावहारिक कुराहरू चाहिँ अब अहिले गर्दाखेरि त नमिल्ला नसुहाउला होइन, लज्जित पनि हुन्छन्। अबदेखि त स्ट्यान्डर्ड चट्ट होइन ठाउँमा अलि वेट हुने गरी होइन, सबैले सम्मान मलाई मात्र होइन म पनि उसले सम्मान गर्न पाओस् जस्तो खालको चाहिँ गर्छु,
अहिले चाहिँ केही परिवर्तनहरू गर्न चाहनुहुन्छ?
चाहन्छु।
हजुर, अब नेपाल आइडल सिजन 3 मा जानुभएको थियो होइन, त्यहाँको प्री अडिसनदेखि अगाडि बढ्न सक्नु भएन होइन?
त्यस्तै भयो।
हजुर, खास कारण के थियो जस्तो लाग्छ? गीत त निकै राम्रो गाए जस्तो लाग्छ होला यहाँलाई होइन? किन अगाडि चाहिँ जानु सकिनँ, के कमी कमजोर थियो जस्तो लाग्छ यहाँलाई? त्यो त्यहाँभन्दा अगाडि जान सकिनँ, चित्त दुखाइहरू केही छ कि छैन त?
चित्त दुखै त हुन्छ नि, अब सिलेक्ट नभउँदाखेरि त मन दुख्छन् होइन।
आशा चाहिँ कतिको थियो त अगाडि जान्छु भन्ने चाहिँ
जान्छु 100मा 95% चाहिँ आशा थियो होइन।
आशा थियो? हजुर
तर यस्तो हुँदो रहेछ अब संसारमा संसार जित्न गाह्रो छ, जहाँ आफूले मात्र राम्रो अब आफूले मात्र मिठास लागेर नहुँदो रहेछ। जुन व्यक्तिले जुन अब दोस्रो व्यक्तिले चाहिँ हामीले उहाँको चाहिँ मन जित्ने गरी गाउन सक्नुपर्ने रहेछ भनेर चाहिँ अहिले थाहा पाइसकेको छु होइन।
अबदेखि चाहिँ अब लाग्थ्यो मलाई त्यतिखेर राम्रो दुःखको तरिकाले आफ्नै धेरै मार्मिक तरिकाले म यति गाएपछि म सिलेक्ट हुन्छ भनेर चाहिँ अहम त ठुलो चाहना इच्छा लिएर चाहिँ म गएको।
हजुर
तर त्यहाँ सेलेक्ट नहुने कारण चाहिँ उहाँको मन जित्ने सम्भावना चाहिँ अथवा मन जित्न सक्ने उहाँलाई म्याच हुने उहाँको फिलिङ्समा ल्याउने खालको चाहिँ गाउन सकिनँ, त्यसमा अलिकति दुःख।
हजुर। ओके, अब जजहरूबाट चाहिँ यहाँले त्यो बेला चाहिँ कस्तो खालको कमेन्ट्सहरू पाउनुभयो त?
गाउँदा गाउँदै अनि राम्रो छ भन्यो फर्स्ट राउन्डमा होइन, अनि नेक्स्ट राउन्डको लागि रेडी भएर जाँदाखेरि चाहिँ अलिकति उहाँले खिन्न भएर अलिकति मप्रति चाहिँ आकर्ष जस्तै ध्यान केन्द्रित नभएको जस्तो होइन हुँदाखेरि अलिकति अब पछि त रिजल्ट पनि आएन होइन, त्यति मात्र हो खास कुरो।
उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई त्यतिखेर चाहिँ?
राम्रो छ, राम्रो गर्दै जानु होला। सङ्गीत सिक्नु भएको छ कि छैन रे, सङ्गीत अलिअलि सिकेको छु होइन भन्दाखेरि ओ एकदम सिक्नु पऱ्यो नि त राम्रोसँग भनेर भन्नुभयो, त्यति मात्र हो।
हजुर, त्यतिखेर कुन गीत प्रस्तुत गर्नुभएको थियो त यहाँले?
तिमीसँग नजर जुँदै गीत, त्यसपछि आँखाको नित भन्ने गीतहरू अब एक दुईवटा गाएको थिएँ होइन। सुरुमा मेन गीत चाहिँ मेरो तिमीसँग नजर जुँदै हो। त्यो गीत गाउँदा गाउँदै अलिकति गीत पनि हाई अलिकति लामो छन्, अनि त्यो गीतले पनि अलिकति क्याच गर्न सकेन त्यो भित्रको एरिया होइन,
जजको मन जित्न सकेन होइन? ओके, अब यो गीतै सुनाइदिउँ न त हाम्रो अडियन्सलाई।
त्यो मात्र हो। थोरै क्लिप्स गाएर सुनाउँछु है त। खासै राम्रो छैन होइन, अहिले चाहिँ त्यति राम्रो अलिकति के प्रब्लम भएको कारणले गर्दाखेरि होइन गाउँछु। तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाममा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा तिमीलाई देखी कराएको याद आयो। यसरी चाहिँ एकदम जङ्गलले भर गाइदिएको होइन, तर सिलेक्ट भएन यार।
ओके। हजुर, अब सङ्गीत चाहिँ यहाँले सिक्नुभयो कति वर्ष भयो, के कस्तो छ सङ्गीतको बारेमा चाहिँ कति बुझ्नु भएको छ?
सङ्गीत भनेको के हो तर त्यसको थोरै परिभाषा मात्र थाहा छ मलाई।
हजुर।
सङ्गीत भनेको यस्तो चिज हो कि होइन, मनलाई आनन्द दिने उत्कृष्ट कलालाई सङ्गीत भनिन्छ, जहाँ फिलिङ्स। अरू त आउँदैन मलाई।
ओके, सङ्गीत चाहिँ सिक्नुभएको कति भयो, कि कस्तो छ सङ्गीतमा चाहिँ, सङ्गीतको यात्रा चाहिँ कसरी चलिरहेछ?
1-2 महिना 15-20 दिन भयो
ओके, भनेपछि नेपाल आइडलमा यहाँनिर इन्ट्री गर्दा चाहिँ यहाँले सङ्गीतको क्लासहरू चाहिँ लिनुभएको थिएन,
थिएन, प्र्याक्टिस थियो 5 दिन।
प्र्याक्टिस थियो?
सबभन्दा ठुलो भनेको प्र्याक्टिस हो होइन। आफूभित्रमा चाहिँ गाउन सक्ने क्षमता भएपछि किन सिक्ने भन्ने खालको चाहिँ घमण्डी भएर म बिग्रिया हो खास होइन।
ओके,
तर त्यसैले होइन देश बिग्रिएको छैन, म आफै बिग्रिया हो होइन, त्यो भित्रको कुरा चाहिँ। तर विषय चाहिँ अब यति प्र्याक्टिस गरेपछि पुग्यो, यसमा के नै छ र भनेर चाहिँ अब गएको, जाँदा जाँदै अब के भयो
त्यसो भए तपाईँ सेलेक्ट नहुनुमा तपाईँको कमजोरी लाग्छ तपाईँलाई हो?
कमजोरी लाग्छ म आफैले पनि।
तपाईँको आफ्नै कमजोरी लाग्छ?
फेरि यस्तो नि कमजोरी उहाँहरूको पनि छ, यति सिलेक्ट गरिदिएको भए त के चाहिँ किन बिग्रिन्थ्यो र होइन, पछि फ्याले नि हुन्थ्यो नि, त्यही दिन फ्याल्नुपर्छ र मलाई रिस उठ्छ।
ओके, जस्तै होइन, अब यो एउटा इमेजिन पनि हो होइन, नेपाल आइडलको चाहिँ विनर हुनुभएको भए, टाइटल जित्नु भएको भए के गर्नुहुन्थ्यो होला?
असहाय दुखियाहरू जहाँ नयाँ प्रतिभाको खोजी हुन्थ्यो, सपोज उदाहरणको लागि भाग्य न्यौपाने होइन,
भाग्य न्यौपानेको फ्यान हो तपाईँ?
त्यसरी भन्नु हामी सुहाउँछौँ पनि, टाइटलमा त्यही राख्दैन हुन्छ, ठुलो कुरा भएन होइन। उहाँको चाहिँ सोच विचार ठ्याक्कै म जस्तै हुँदो रहेछ कि। अब मैले भन्दैन राम्रो नयाँ प्रतिभाकोहरू, प्रतिभा भएकोहरू पनि कुहेर भित्रभित्र होइन केही अब सपोर्ट नभएर बस्नु भएको छन्, तिनीहरूलाई म झुरुक्क निकालेर चाहिँ होइन देशको लागि चाहिँ अहिले के गर्छ कि भन्ने खालको मान्छेहरू चाहिँ ती खालको चाहिँ व्यक्तित्वहरू हुन्छ नि, त्यसले चाहिँ ल्याएर म एकदम अगाडि ल्याएर चाहिँ गर्थ्यो होला जस्तो लाग्छ।
हजुर।
अहिले जितेको भए, अहिले जितेको भए पैसा पनि आउँथ्यो, ओल्ड टाउनै घुम्न पाइन्थ्यो होइन।
ओके ओके,
भएपछि त अब सुखी सुविधा सुखम अब अलिकति उत्तेजनाको हुन्छ नि होइन, त्यसपछि त गर्थ्यो होला सायद, भएन त्यो फिलिङ्सहरू सबै सपनामा पुरा मात्र भयो, काल्पनिक।
ओके, अब तपाईँ नेपाल आइडलको चाहिँ सिजन 1मा पनि जानुभएको थियो भनेर पनि मैले सुनेको थिएँ होइन। अब 1 2मा जानुभएको थियो है, 1 2, अनि यो 3मा पनि आउनुभयो नि, 3 पटक भइसक्यो।
1 2
अब फेरि 4मा पनि जाने कि नजाने त?
बराबर भनिरहेको छु होइन, 100 पटक भए पनि 100 पटकै जान्छु म, नसिद्धिएसम्म होइन। म बाँचुन्जेल कि म रहन्जेल, आदित्य रहन्जेलसम्म होइन, गएको गएकै हुन्छ।
नेपाल आइडलमै जाने कि अरू पनि छ, अरू पनि छ नि त सिङ्गिङ रियालिटी सोहरू, जस्तै the voice of नेपालहरू पनि छ, त्यहाँ पनि जाने कि यहीँ मात्रै जाने त? नेपाल आइडलमा मात्रै जाने त?
भोइस अफ नेपालमा पनि जान्छु होइन, त्यहाँ पनि अडिसन ल्याएँ मैले डिजिटल लिँदाखेरि त्यहाँ पनि सिलेक्ट भएन होइन।
जाने। ओके।
के हो अटोमेटिक, के हो यो दुर्भाग्य हो कि
जजहरूले कस्तो खालको कमेन्ट गर्नुभयो त? के त्यो हुन्छ नि, के कमेन्टहरू हुन्छ नि यो खालको चाहिँ अलिकति स्ट्रङ कमेन्टहरू चाहिँ के के गर्नुभएको थियो त?
खास विशेषता सिक्नै पर्ने हो होइन।
ओके।
तर म भित्रको मैले भने नि अहम त जहाँ घमण्डी भएर चाहिँ होइन यत्तिकै पुग्यो भनेर गएको हो कि खास होइन।
अहमता,
सिकेको भए अझै पनि त्यो गीतले कसरी गाउने मार्मिक तरिकाले त्यो गीतले अब कसरी पठाउने अझै होइन, त्यसको थिनभित्रको होइन सबै परिपूरक तरिकाले चाहिँ ठ्याक्कै पुग्न सक्ने गरी गाउँथ्यो होला होइन।
त्यो चाहिँ अहमताले बिग्रियो भनेर भन्नुहुन्छ होइन?
अहिले के चासो छ भन्दाखेरि सिकेर चाहिँ के छ भित्र, सिकेर चाहिँ कस्तो खालको गाउँछ, योभन्दा पृथक गाउँछ कि आउँछ कि, सिकेर चाहिँ के चाहिँ हुन्छ भन्ने खालको पनि भइरहेछ। फेरि सिक्नुपर्छ है फेरि होइन, अझै क्रम जारी नै छ।
ओके, अब जस्तै होइन नेपाल आइडलको चाहिँ केही अब 1 2 अथवा कुनै राउन्डमा चाहिँ होइन 1 2मा चाहिँ हाम्रो नरेश पातलीदेखि लिएर झक्कडहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि धेरैले मन पराउनु भयो नि। अनि घरिघरि त्यो अहिले चाहिँ 3मा चाहिँ तपाईँलाई पनि उहाँहरूसँग पनि कम्पेयर गर्ने गरिन्छ होइन, कस्तो लाग्छ?
धेरै अलिकति भनौँ न साधारण भाषामा दुःख लाग्छ होइन। म विशेष कमेडी गर्न गएको होइन। अब कमेडी गर्न गएको भए म ग्रान्ड अडिसनको या न्युज सर काली प्रसाद सरको अगाडि नै म गएर कमेडी गरेर आउँथ्यो होला। खास म गीत गाउनलाई गएको हो, जाँदा जाँदै एउटा बाहिर एउटा बोर भएर त्यहाँभित्रको कुराहरू होइन, जहाँ घामले पोलेको थियो त्यतिखेरको त्यो मौसम खराब थियो, अब बोर हुने बेलामा अलिकति रोमान्टिक गर्दा गर्दै भाइरल भएको हो होइन।
हजुर,
तर विशेष उहाँहरूसँग उहाँहरूको आफ्नै पहिचान आफ्नै सान होला छ ठाउँमा होइन, कम्पेयर गर्दाखेरि चाहिँ हुँदैन कि जस्तो लाग्छ कि मलाई, किनकि म आफै पर्फेक्टली छु, म आफै ट्यालेन्ट छु भन्न खोजेको होइन, तैपनि उहाँहरूको छुट्टै किसिमको होला होइन, मेरो आफ्नै छ।
होइन,
अब कमेडी मात्र आदित्यले कमेडी मात्र गर्छु त्यो नठानु होला, गीत पनि गाउँछु होइन, विशेष गीत गाउन गएको प्लस कमेडी पनि, कमेडीलाई म फाल्छु, कमेडी चाहिँ चाहिँदैन भन्न खोजेको होइन, चाहिन्छ पनि मलाई साथमा दर्शकहरूलाई मनोरञ्जन गर्नलाई। अब एउटा स्टेज सोमा लाइभ सोमा अब स्टेज दिनु पऱ्यो भने कमेडी प्लस पनि गर्न पाइन्छ नि त होइन, प्लस पोइन्ट भयो। त्यसैले उहाँहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ,
अलिकति दुःख लाग्छ। कमेडियनको रूपमा होइन, एउटा सिङ्गरको रूपमा चिनिन चाहनुहुन्छ।
अथवा कमेडी सिङ्गर भनेर प्लस चिन्दाखेरि राम्रो होला कि।
ओके, अब यहाँको धेरै नै इन्टरभ्युजहरू आइरहेछ मिडियामा होइन, भाइरल पनि हुनु भइरहेछ र तपाईँको विशेष गरिकन मैले यसरी टाइटल हेर्दाखेरि चाहिँ बढी चाहिँ अब आदित्य लामाले चाहिँ पत्रकारलाई नै प्रपोज गर्यो भन्ने खालको बढी बढी त्यो थम्बहरू हुन्छ, टाइटलहरू हुन्छ, खास किन यस्तो हुन्छ?
अब विशेष गरी म के भन्छु भन्दाखेरि अब एउटा नयाँ क्रिप्स नयाँ क्रिएसन ल्याउनु पर्यो, त्यो अब एउटा पत्रकारलाई नै प्रमोट राख्ने, एउटा केटीलाई चाहिँ आदित्यले गर्लफ्रेन्ड बनाएर राख्ने भनेको त्यो एउटा इमेजिन मात्र हो, एउटा फिलिङ्स मात्र। दर्शकहरूले आदित्यले यार कुनै हुन त मलाई खोजी गर्ने एउटा देश विदेश हुनु बस्नुभएको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा मलाई देख्नुभएको सम्पूर्ण दर्शकबिनाहरू दाजु दिदीबहिनीहरूलाई चाहिँ आदित्य राम्रो लाग्थ्यो, उहाँसँग चाहिँ के कुरो गर्नु पाए, उहाँलाई चाहिँ आफ्नो मान्छे बनाउनु पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ होला होइन। तर उहाँहरूले फेरि उसको गर्लफ्रेन्ड आछ, गर्लफ्रेन्ड पनि ल्यायो, यसको नियत, यसको बानी व्यवहार, यसको विचार ठिक छैन, जे पाए त्यसलाई प्रपोज गरिरहेछ, यसले पत्रकारलाई समेत प्रपोज गरिरहेछ, यसले एउटा केटी ल्याएर इन्टरभ्यूमा दिइरहेछ भनेर मनमा खिन्न होला होइन। त्यो नहोस्, किनकि यो एउटा इमेजिन होस् जहाँ एउटा फिलिङ्स हो, एउटा काल्पनिक सपना, जहाँ एउटा मैले भने नि एउटा इन्टरभ्यू लिँदाखेरि आदित्यले एउटा नयाँ कुराहरूको कुरा लिएर राख्नुपर्ने हुन्छन्। हाम्रो पहिला सम्झौता हुन्छ कि म तपाईँलाई चाहिँ प्रपोज राख्छु, बेबी भन्छु या मुटु भन्छु, यसो राख्दाखेरि दर्शकलाई के नसोच।
ओके ओके,
त्यसमा त्यो इन्टरभ्यू लिँदाखेरि पहिला टाइटल नै त्यो पत्रकारले यो एउटा यस्तो खालको नराम्रो नलिनु होला, अनर्थ नलिनु होला भनेर पहिला नै के के क्लिप्सहरू राख्नु भएको छैन होइन। त्यसैले भित्र कुराहरू सबै हावा हुन्।
हावा हुन्।
सबै होइन त्यो रियली। यदि रियली भएको भए पत्रकारले मसँगै राखेर बिहे गर्थ्यो होला नि होइन, किन गरेन? त्यो एकछिनको रोमान्टिक कुराहरू मात्र हो होइन, रोमान्टिक दिने कि मैले भने नि इन्टरभ्यू किन आदित्यसँग इन्टरभ्यू किन लिन्छ भन्दाखेरि आदित्य एउटा रोमान्टिक मान्छे हो, रोमान्टिक फ्यान्टास्टिक मान्छे हो, रोमान्टिक गर्छ भन्ने पो लिएको त। प्रत्यक्ष रियली चाहिँ भएको भए त त्यो पत्रकारले बिहे गरेर म अहिले नै राख्थ्यो होला सायद होइन। छाने छाने कि नेपालमा धेरै पत्रकारहरू छन् होइन, तपाईँ एबिसी 1 तपाईँ नै भयो राख्थ्यो होला होइन। तर त्यो होइन कि दर्शक बिनाहरूले सोच्नुपर्ने कुरा चाहिँ यो आदित्यको यो इमेजिन कुरा मात्र हो भनेर राख्नु होला होइन। मलाई मन पराउने मान्छे नै होला नि, के थाहा मैले होइन, मेरो भिडियो हेर्नुभयो होला।
तपाईँको रियल लाइफमा चाहिँ त्यस्तो गर्लफ्रेन्ड छ कि छैन त? त्यो पनि सोधिदिइहालौँ न त।
रियल लाइफमा माया धेरैको पाएको छु, तर अबदेखि चाहिँ कुन चाहिँलाई रोज्ने भन्ने कुरा मात्र भयो कि मेरो
अडियन्सहरूको माया त धेरै पाउनुभएको छ, धेरै दर्शकहरूले मन पराई पनि दिनुभएको छ होइन।
धेरै पाएको छ।
तर स्पेसल हुन्छ नि त हामी जसलाई चाहिँ गर्लफ्रेन्ड नै भनेर भन्छौँ, त्यस्तो चाहिँ छ कि छैन त?
आदित्य पहिले पनि यस्तो थियो, अहिले पनि यस्तै छु। आदित्यले न कुनैलाई मान्छेले मन पराएको छ न त उसले मन पराएको छ होइन। किन एउटा फ्ल्याङ्की मान्छेसँग एउटा भित्र मनमा केही पीडा भित्रको केही घुम्सेर नराख्ने मान्छेसँग होइन त्यस्तो मन पराउने मान्छे नआउँदो रहेछ कि। जस्तै अब सिरियस नहुने कि होइन, सिरियस त हुन्छ नै व्यवहारिक रूपमा, तर गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा मायाको रूपमा चाहिँ आदित्य सिरियस नभएर होला अहिलेसम्म माया गर्ने मान्छे भएको
तपाईँले चाहिँ कसैलाई कहिले मनैदेखि चाहेको चाहिँ त्यस्तो केही छैन?
छ।
त्यो अलिकति सेयर गरिदिनुहोस् न त।
जो व्यक्तित्व जुन व्यक्ति मान्छेलाई जुन खालको मान्छेले रोजेको छ होइन, त्यो मान्छेले चाहिँ अब मलाई हेर्दैनन्। अब के के भन्नु हल्ला म त नभन्ने भन्दैन।
यो कति समय अघिको कुरा हो त? यो कति समय अघि कुरा हो त?
यो त छ होइन, पहिलेदेखि नै छ होइन। यस्तो एउटा मिडियम वर्गको मान्छे पऱ्यो कि मिडियम खालको के, आफूले रोजेको मान्छेले त्यसले आफूले नहेर्ने, आफूले नहेरेको मान्छे त्यसले आफूलाई हेर्ने कि, त्यस्तो भएपछि बिचमा पऱ्यो नि त, न त गरिब न त धनी जस्तो भयो कि।
हेर्ने।
त्यसैले मलाई ताजुब लाग्छ, मलाई आश्चर्य, मलाई अचम्म लाग्छ होइन।
त्यस्तो कुनै छ भने अलिकति सेयर गरिदिनु न, त्यस्तो कुनै मोमेन्ट अलिकति थोरै सम्झनाहरू कस्तो थियो, आफूले मन पराएको मान्छेलाई पाउनु सकिनँ भन्ने खालको त्यो खालको तपाईँको कुरा आयो होइन, त्यो अलिकति कुराहरू सेयर गरिदिनु न, कस्तो रहेछ त्यतिखेरको मोमेन्टहरू?
जो खालको चाहिँ यस्तो थियो कि त्यो मोमेन्ट चाहिँ होइन, त्यसको ह्याबिटहरू, त्यसको बानीहरू, त्यसको बोल्ने कुराहरू, त्यसको फेसै राम्रो छ कि होइन। मलाई किन किन उसको होइन, हुन त यस्तो रहेछ मान्छेसँग सङ्गत एकछिनमै थाहा हुन्छ हुन त होइन, तर के कुरा थाहा हुँदैनन्, उसको मनभित्र छिरेसकेको हुँदैनन्। तर त्यसको त्यो मान्छे खालको चाहिँ सबै कुराहरू मनपर्छन् होइन। उसले प्रपोज गरौँ कसरी, उसको अगाडि बच्चापन प्रवृत्ति देखाउँ भने उसले फेरि मन नपर्ने हो कि होइन, उसँग स्ट्यान्डर्ड बनाऊँ भने त्यो खालको स्ट्यान्डर्ड छैन है त। अनि मन पराउँछु उसलाई मरिहत्ते गर्छु तर उसले हेर्दैनन्, जो खालको मान्छे छ त्यो भन्न म सक्दैन पनि छैन।
प्रपोज चाहिँ गर्नुभएको थियो उहाँलाई?
कसरी डर मनभित्र थर भइरहेछ, कसरी प्रपोज गर्ने कि।
गरेकै छैन। ओके, अब यति धेरै भाइरल हुनुभएको छ होइन, कस्तो खालको म्यासेजहरू आउँछ? अब जस्तै अहिले त फेसबुकहरू भयो होइन, म्यासेजहरू कस्तो आउँछ, त्यो फ्रेन्ड रिक्वेस्टहरू कति, फलोवर्सहरू कति छ, कसरी त्यो अलिकति बताइदिनुहोस् न।
फ्रेन्ड रिक्वेस्ट आउँछ नै, 5000 फ्रेन्ड पुगिसक्यो, फ्रेन्ड एड गर्नु नआउँदो रहेछ बिचरा।
म्यासेजहरू। ओके।
राम्रो राम्रो मान्छेले छान्न पाएन, फक गर्नु बिना काम मान्छे र फ्रेन्ड भएर भन्न नमिल्ने होइन। तर कुरो तर अझै पनि साथी बनाउने सोख थियो फेसबुक माध्यमबाट, तर साथी बनाउन नमिल्दो रहेछ। अझै पनि बनाउँछु कि अहिले यथावत भएको साथीहरू पनि राम्रो छन् होइन, राम्रो बोल्नुहुन्छन् होइन, बोल्नु पनि माया हो, आफूलाई फलो गर्नु, आफ्नो भिडियो सेयर लाइक गर्नु पनि माया हो। त्यसले मलाई मन पराउनु अथवा मलाई मन पराउनु भनेको उसले मलाई माया गर्नु, उसको गर्लफ्रेन्ड बनाउनु जस्तो होइन कि होइन। उसले जस्तै तपाईँले म मन पराउँछु होइन, राम्रो छ जस्तो लाग्छ नि होइन, त्यो खालको कुराहरू हुन्छन्। फेसबुकमा एसएमएसहरू आउँछन्, कसैले भ्याइ नभ्याइ हुन्छन्, कसैले बोल्न नपाउने हुन्छन् होइन।
त्यो जुन म्यासेजहरू हुन्छ नि त्यो चाहिँ कस्तो किसिमको आउँछ तपाईँलाई म्यासेजहरू?
एउटा एकैचोटि म तिमीलाई मन पराउँछु भन्ने खालको चाहिँ हुँदैनन्।
ओके।
कुरो गर्दा गर्दै राम्रो लाग्छ, राम्रो भयो भन्छन्, ए thank you ठिक छ है, त्यसो भए राम्रो छ, ठिक यस्तै हो भनेर भन्छु होइन। अब पर्सनल किसिमले चाहिँ गर्लफ्रेन्ड अब बनाउनु अब बाँकी छ राम्रोसँग, उसको के रियल किसिमले चाहन्छु नि फेसबुकबाट माध्यममा, फेसबुकबाट मात्र अब यसले मन ए राम्रो लाग्यो फोटो यसको त्यसको अब 2 इन्चको पाउडर घसेर लगाएर चाहिँ अब त्यो चिटिको देख्नु मात्र राम्रो भइँदैन होइन। उसलाई रियल्ली किसिमले देखेर चाहिँ उसको मनभित्र कुराहरू चट्ट छोडेर मेरो पनि उसलाई राखेर भेटाएर उसको सङ्गत गर्नु मन छ।
ओके, अब आदित्य लामालाई चाहिँ कस्तो टाइपको छोरी मान्छे मन पर्दो रहेछ जोसँग चाहिँ जीवन बिताउन चाहनुहुन्छ होइन, त्यो अलिकति सेयर गरिदिनुहोस् न।
आहा, thank you thank you thank you. आदित्यले कस्तो मान्छे रोज्छन् भन्दाखेरि जो मान्छेले आदित्यलाई रेस्पेक्ट गरोस्, धेरै माया गरोस्। सपोज उदाहरणको लागि एउटा मान्छे बिहे गरेका हुन्छन्, कमाउने बेलामा चाहिँ मेरो बुढाले कमाउँछ, मेरो बुढा भन्छन्, नकमाउने बेलामा चाहिँ मन पऱ्यो बोल्ने त्यो खालको नहोस् कि। जस्तै आदित्यलाई होइन सधैँ माया गरोस् कि, जुन खालको आदित्यले नराम्रो बोल्दाखेरि अब अपोजिट पोजिटिभ कुराहरू मान्छेबाट गल्ती हुन्छ नै होइन, राम्रो नराम्रो बोल्छन्, तर हरेक कुरालाई मलाई रेस्पेक्ट गरोस्, जे छ त्यो बोलोस् होइन।
ओके।
त्यसपछि मलाई धेरै माया गरोस्, मेरो हरेक कुराहरू, मेरो यात्रा, मेरो जुन खालको जुन सबै कुराहरू चाहिँ उसले पछ्याएर फलो गरोस् जस्तो लाग्छ, त्यो खालको मान्छेलाई म रोज्छु।
अहिले तपाईँ ठ्याक्कै कति वर्ष पुग्नुभयो भन्न मिल्छ नि? छोरा मान्छेको एज त सोध्न मिल्छ, तलब सोध्न मिल्दैन अरे, एज चाहिँ सोध्न मिल्छ अरे।
अब उमेर हेर्दाखेरि भन्न नि अप्ठ्यारो है, नभन्नु नि नहुने। अब 23-24 को अन्तरालमा हाराहारीमा भएको।
हाराहारीमा नजिक नजिक छु। ओके, अब यो जुन एउटा सङ्गीतको क्षेत्रमा त पक्कै पनि हुनुहुन्छ होइन, योदेखि बाहेक अरू के गर्नुहुन्छ? पढाइ कहाँ पुर्याउनु भएको छ? कामहरू केही छ कि छैन यहाँको फाल्टु?
अब मेन म आर्ट गर्छु, म आर्टबाटै जन्मिया हुन्, मेरो पुर्खौली फ्यामिली पहिल्यैदेखि नै आर्ट हो।
ओके ओके
त्यसपछि म +2 पढेर बसिरहेको,
ओके, +2 पढेर +2 चाहिँ क्लियर गर्नुभयो यहाँले।
क्लियर भएर पनि बसिरहेको।
ओके, आर्ट गर्नुहुन्छ, विशेष आर्ट चाहिँ के सम्बन्धी गर्नुहुन्छ?
त्यो चाहिँ एउटा जुन खालको सांस्कृतिक सम्पदाभित्रको हाम्रो कल्चर जहाँ हुन्छ नि, एउटा धार्मिक किसिम, धार्मिक भित्रमा पर्ने एउटा चित्रकलालाई कोर्छु म, त्यसलाई चाहिँ मेन्टेन गर्छु, त्यसलाई अब मेकअप गर्ने खालको चाहिँ काम गर्छु म आर्ट।
ओके ओके, एउटा भाइरल हुने विषयमा अलिकति कुरा गरौँ होइन। मान्छेहरू ठ्याक्कै भाइरल भइदिन्छ होइन, एउटा सानो कुराले अथवा कुनै कुराले भाइरल भइदिन्छ, एक समय पुरै चल्छ है, मिडियाभरि सर्वत्र छाउने सबैको खोजी पनि हुन्छ होइन, त्यस पछाडि अलिकति हराएर पनि जान्छ नि। त्यो खालको प्रथालाई चाहिँ के भन्नुहुन्छ, कस्तो लाग्छ त्यो प्रथा चाहिँ यहाँलाई?
नेपालको प्रविधि, नेपालको कल्चरै ठिक छैन क्या मलाई। किन ठिक छैन भन्दाखेरि अब जब बाँचुन्जेल वाउ राम्रो उसको व्याख्या हुन्छन्, जहाँ उसले अवसर प्राथमिकता दिन्छन्, उसको बारेमा धेरै ऊ सिँगार दिन्छन् उसलाई। जब त्यो नेपालमा यो देशमा रहँदैन, यो धरतीमा रहँदैन, त्यसपछि त एक दिन मात्र उसको नाम चर्चा, त्यसपछि त हराउँछन्। त्यसपछि यता कुरा ल्यायो, यता ल्याउँदाखेरि भाइरल भयो, भाइरल पनि धेरै किसिम हुन्छन् होइन। भाइरल हुँदै हुँदै 2-4 महिना यसको लगातार त होइन स्वार्थी पुरा हुन्छन्, पुरा गर्छ। एउटा मिडिया पनि एउटा स्वार्थीवादी हुन्। किन स्वार्थीवादी हुन् भन्दाखेरि मिडियाले उसको केही स्वार्थी पुरा गर्नको लागि मात्र यसरी लिन्छन्, लिएपछि त पछि त वास्तै हुँदैन। सब उदाहरणको लागि झक्खर थापा भयो होइन, उदाहरण लिएको मात्र होइन, अब अर्को अब प्रशान्त तामाङ नै भयो, नेपाल तारा अब प्रताप लामा भयो, उहाँहरूको अहिलेसम्म नयाँ गीत खोइ त, नयाँ खालको चाहिँ ऊ खोइ त होइन। त्यसपछि अब भनौँ नि अब एउटा भाइरल भएपछि होइन यथापित होस् कि हुन त त्यो भाइरल भएको व्यक्तिले पनि निरन्तर दिनुपर्छ है फेरि होइन।
पर्छ। ओके
साथै मिडियाहरूले पनि अब नयाँ कुराहरू उसले उसँग अरू के छ भनेर खोजी कार्य हुनु पऱ्यो होइन। अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यो मिडिया क्षेत्र, यो कलाकारिता, यो लाइन भनेको एउटा नाम कमाउने या त यसलाई सबैले देशप्रेमी चिनाउने लोकप्रिय खालको भनेर चिनिन्छन् होइन। साथसाथमा आफ्नो व्यवसाय लगनशीलता पनि अर्को ठाउँमा हुन्छन् होइन। यसलाई चाहिँ अब निरन्तरता दिन्छु। अबदेखि चाहिँ नयाँ गीतहरू खालको नयाँ कस्तो चाहिँ भिजन, कसको चाहिँ व्यवहार, कस्तो चाहिँ अब नयाँ क्वालिटीको कुरा ल्याउँदाखेरि अझै पृथक हुन्छ भनेर चाहिँ सोध्छु होइन। अब सकेसम्म होइन भनेर त्यो किसिमले हिँड्छु। तर नेपालको स्थिति हेर्दाखेरि चाहिँ धेरै लास्टै छ कि, किनकि 2-4 महिना हल्लाउँछ, 2-4 महिना चाहिँ चकित आतङ्कित गर्छन्, त्यसपछि हराउँछ।
ओके, अब तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ होइन, यो हिसाबले ठ्याक्कै युट्युबरलाई अलिकति के सन्देश दिन चाहनुहुन्छ क्यारिकेचर गरेर, त्यो दिनुहोस् त अलिकति।
मलाई बडा टेन्सन लागेको छ। वर्तमान परिवेशमा के भन्न चाहन्छु भने यो युट्युबरहरूले स्वार्थी पुरा नगर्नुहोस्। आदित्यले भोलिपल्ट नयाँ गीत ल्याउन सक्छ, नयाँ भिडियो ल्याउन सक्छ, नयाँ कुराको क्रिएसन हुन सक्छ। चिन्ता नगर्नुहोस्, अवश्य ल्याउँछ। अर्को पल्लाबाट यसरी इन्टरभ्यू लिनु पाओस् भन्ने मेरो शुभकामना छ। धन्यवाद दिन चाहन्छु। त्यसैले मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। यो चाहिँ के बोलेको स्वरबाट
ओके, नेताको धेरै क्यारिकेचर पनि गर्नुहुँदो रहेछ होइन। यहाँको फेभरेट नेता चाहिँ को हुनुहुन्छ? हुन्छ नि त कुनै, अब यो चाहिँ आइडल भन्ने टाइपको हुन्छ नि, कुनै छ नेपालमा त्यस्तो लाग्ने?
छ।
को लाग्छ यहाँलाई?
चित्रबहादुर केसी,
चित्रबहादुर केसी। खास मनपर्ने कारण चाहिँ के हो त?
उहाँको बोल्ने स्टाइल होइन, उहाँको अब जस्तै उहाँ हेर्दाखेरि बाजेको लेभलको मान्छे होइन, बोल्दाखेरि स्वाद हुने होइन, बुढो बुढो पाकेको जस्तो उहाँ त अलिकति एजेडै हुनुहुन्छ होइन। उहाँको सोच विचार राम्रो लाग्छ कि।
सोच विचार राम्रो लाग्छ यहाँलाई।
अब जस्तै उहाँले बोल्ने स्टाइल अलिकति गर्छ है त, अब जे के हो भने गाउँ गाउँ भने नगाउँ नगाउँ लाग्ने, नगाउँ भने गाउँ गाउँ जस्तो लाग्ने। विशेष गरी हामीले बुझ्नुपर्ने कुराहरू के हो भने देशले विकास गर्नुपर्छ। यसरी इन्टरभ्यू मात्र बोलेर हुँदैन, देशले व्यवहारिक रूपमा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी बोल्नुहुन्छ उहाँले, राम्रो लाग्छ।
तपाईँ त अब क्यारिकेचर नेताको पनि बढी गर्नुहुँदो रहेछ होइन, नेताको बारेमा पनि तपाईँलाई धेरै थाहा छ। यो हिसाबले कहिलेकाहीँ यता पोलिटिक्स क्षेत्रमा जाउँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? नेता हुने रहर चाहिँ छ कि छैन यहाँलाई?
रहर त सबैमा छ। नेता भएर प्रचण्ड भएर जाट मनी दर्शकबिनालाई अभिवादन छ गर्ने मान्छे मञ्चको अगाडि
ओके, जस्तै नेपालको नेताले होइन गर्दै नगरेको काम तपाईँ नेता भएको भए गर्छु भन्ने खालको त्यो एउटा सोच चाहिँ के छ भन्नुहोस् त,
यो देशलाई ए त्यो सोचै छ।
के छ त?
यो जमिन मुनि खनाएर जमिन मुनि मेट्रो लाउने, मेट्रो राख्ने, एक मिनटमै मेट्रो लाइन।
ओके, मेट्रो लाइन।
अब कहाँ हो? म काठमाडौँ, एक मिनटमै पुगोस्, काम छिटो बन्यो नि, एक सेकेन्डमा 5वटा काम बनाउँछु के, त्यो खालको चाहिँ म बनाउँछु होइन।
ओके, त्यो चाहिँ सोच छ।
जस्तै अब रसिया यो युरोप कन्ट्रीहरूको कम्पेयर गर्छु होइन, त्यस्तै होस् भन्न चाहन्छु।
ओके, अब एउटा गीतै सुनाउँ न। तपाईँ एकदमै मिठो पनि गीत गाउनुहुन्छ, तपाईँको गाउने स्टाइल पनि एउटै आफ्नै लय छ, आफ्नै किसिम छ होइन, फेरि पनि एउटा गीत सुनाउँ न त।
मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी मागेथे, भागेर मिल्ने भएमा हो, सारा देवी देउता भागेथे। हो हे हे, जहाँ तिमी पाउ राख्छौ त्यही ठाउँ प्यारो हुन्छ, तिमी बिना एकैछिन सास फेर्न गाह्रो हुन्छ, मागेर मिल्ने भएमा हो, तिम्रै लागि खुसी मागेको लागि त खतरै गाइदियो जस्तो लाग्छ मलाई होइन।
ओके, अब एकदमै राम्रो है, मिठो गीत गाउनुभएको छ, तपाईँको गाउने आफ्नै स्टाइल छ, लय छ होइन, र यो लयलाई स्टाइललाई पनि धेरैले पनि मन पराउनु भएको छ होइन।
कस्तो लाग्छ? Welcome.
अब ठ्याक्कै भाइरल भइसके पछाडि होइन, अब अचिभ गर्ने कुराहरू धेरै हुन्छन्, अनि अब जस्तै यतिखेर धेरै प्रपोजहरू पनि आउँछ अरे, अब त्यो प्रेमको मात्र नभनौँ होइन, कामकोहरू पनि हुन्छ होइन। त्यस्तो केही तपाईँलाई के प्रपोजहरू त्यस्तो काममा अथवा फिल्ममा अथवा कुनै म्युजिक भिडियोमा कतै केही आएको छ कि छैन?
आएको छैन। मलाई के लाग्छ यस्तो भए चाहिँ यस्तो लाग्छ कामको विषयमा कुरा जोडौँ होइन, खर खर घुमाउने कुर्सी छ नि, त्यसमा भएर त्यसमा बसेर होइन, झट्ट हातले सिङ्गिएर झट्ट गरेर एक झट्ट आयो मोबाइल झट्ट फोन उठाएर होइन, के छ काम कस्तो भइरहेछ, त्यो तिमी जा त्यहाँ काम भयो, काम गरेर छिटो होला होइन, भयो भयो ठिक छ होइन, फेरि झट्ट घुम्यो होइन, झट्ट काम गर्ने धेरै हुन्छ होइन, अफिसको होइन, व्यक्तिगत अफिसके त्यस्तो खालको काम भएर पुग्थ्यो छैन खाल्ला।
अब जस्तै तपाईँलाई यो फिल्मतिरबाट अफर आयो भने चाहिँ के भन्नुहुन्छ? जस्तै नायकको रोलमा अफर आयो भने चाहिँ के भन्नुहुन्छ?
खेल्छु अवश्य।
खेल्नुहुन्छ?
नायकको रोलमा चाहिँ अफर आयो भने म त दुखित खालको, दुःख जहाँ माग्ने स्टाइलको होइन, व्यवहार जस्तै कस्तो खालको भन्दाखेरि धेरै गरिबी स्तरको होइन, त्यो खालको चाहिँ फिल्म खेल्छु।
त्यो खालको चाहिँ फिल्म खेल्नुहुन्छ अफर आयो भने चाहिँ?
अफर आयो भने चाहिँ छैन
अहिलेसम्म चाहिँ आएको छैन। अहिलेसम्म चाहिँ के को अफर आएको छैन? जस्तै हेरेर कामहरू गर्ने सवालमा त्यो अहिले भाइरल भएको कारणले केही फाइदा पुगेको छ कि छैन यहाँलाई?
छैन, यो धेरै भाइरल हुन्छ, यसले धेरै नाम कमाउँछ भनेर चाहिँ वास्ता नगरेको होला नि। अहिले यो सानो कुरा पनि अफर आएको छैन, छैन।
केही छैन।
एउटा स्टेज प्रोग्राममा त अफर आएको छैन भनेपछि त्यस्तो काममा त कहाँ होला।
ओके, आएको छैन त्यसो भए।
एउटा यस्तो हुँदो रहेछ कि अब युट्युबरको अगाडि, मिडियाको अगाडि भन्नु पऱ्यो, आफ्नो क्षमता भएको आफ्नो मान्छेलाई, आफ्नो सन्तानलाई, आफूलाई चाहेको मान्छेलाई मात्र अवसर दिँदो रहेछ संसारमा। अब अपरिचित मान्छेसँग जुन खालको उति चाहिँ किसिमको चाहिँ ठुलो कला छ भने होइन, ठुलो चाहिँ प्रस्तुति छ भने उसलाई नराख्दो रहेछ कि, किनकि त्यसले भन्दा आफ्नै मान्छे राख्नु त, आफ्नै मान्छे प्रस्तुति दिन लाउनु त भन्ने चाहिँ स्वार्थी भावना लिएको मान्छे छ कि संसारमा। चाहे यो जाति किसिमको जातिभित्र होस्, चाहे समग्र नेपालीभित्र होस् होइन, त्यस्तो खालको चाहिँ प्रविधिहरू त्यसो खालको चाहिँ नेट हुँदो रहेछ कि देख्यो मैले।
ओके, भनेपछि आफ्नो मान्छेलाई चेप्ने होइन, अब जस्तै ट्यालेन्ट भएकोहरूलाई पनि नहेर्ने यदि मान्छे थिएन भने होइन, तपाईँको गुनासो पनि अब म ट्यालेन्ट हुँदा हुँदा पनि त्यो खालको अपर्च्युनिटी पाइनँ भन्ने पनि हो।
होइन होइन, म आफै म धेरै ट्यालेन्ट छु भन्न खोजेको होइन होइन, किन भन्दाखेरि होइन म आफै मेन्टेन गर्छु कि जहाँ म आफ्नो क्षमता अनुसार म गाउन सक्छु या म गर्न सक्छु होइन, किन मलाई दिएन?
ओके।
मभन्दा ट्यालेन्टहरू पनि छन् ABCD, उहाँहरू पनि पाएको छैनन्, देखेको छु मैले होइन। मैले त तर त्यसपछि मैले नै पाएको थिएँ गुनासो त्यो, अर्को मान्छेले त्यस्तो कुरो भन्न सक्छ, नभनेको मात्र हो होइन। एउटा स्टेज सो प्रोग्राममा एउटा ठुलो त्यसमा अफर दिँदैनन् के, दिँदैनन्, किन दिँदैनन् भन्दाखेरि अब योसँग त्यो होला नि, अब यसले के दिनु, मेरै मान्छे त मेरै टोली छ नि त भनेर उसको टोलीमा राख्छ कि उसले टोलीले गाउन सकोस् नगोस्, टोलीले त्यो चिज दर्शकलाई मनोरञ्जन दिन सकोस् नसकोस् होइन, सके नसके पनि आफ्नै मान्छे राख्छ कि कोतार्छ कि भित्र राख्छ कि अवसर दिने गर्छ कि संसारमा।
ओके ओके, अब जस्तै ठ्याक्कै अबको धेर त नभनौँ, एक वर्ष पछाडि चाहिँ आदित्य लामालाई कस्तो रूपमा देख्न सकिन्छ होला?
एक वर्षभित्रमा चाहिँ आदित्य लामालाई अब फेरि दर्शकबिनहरूले नराम्रो सोच्छ होला होइन, आउँदाखेरि बाटै नदिएको छु त्यो ठाउँमा, मेरो लागि टिकट बुकिङ होस् त्यहाँ होइन, को आदित्य लामा आदित्य आउँदै हुनुहुन्छ भन्दाखेरि एक महिनादेखि नै मेरो लागि वेटिङ होस् ल त्यो मान्छेहरू, टिकटको लागि बुकिङ होस्,
ओके, त्यो चाहिँ तपाईँको चाहना।
त्यो चाहना होइन। त्यसपछि चाहिँ होइन
हामीले चाहिँ अबको ठ्याक्कै एक वर्ष पछाडि चाहिँ यहाँलाई ठ्याक्कै कस्तो रूपमा देख्न सकिन्छ त? यो तपाईँको एउटा चाहना भयो, हामीले देख्न पाउँदा चाहिँ कस्तो रूपमा देख्न सकिन्छ होला?
यो कस्तो रूपमा देशभक्ति धेरै पपुलर लोकप्रिय भएर दिएकोस्, त्यो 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 म पनि चाहन्छु, तपाईँहरूले चाहनुहुन्छ भन्ने खालको चाहिँ कुरो म यहाँ राख्छु।
सम्भावना के छ? त्यो देख्न सकिन्छ। जाँदा जाँदा एउटा क्वेसन सोध्न चाहन्छु होइन, धेरै धेरै इन्टरभ्यूहरू दिनुभएको छ होइन, सबैभन्दा इरिटेट लाग्ने क्वेसन के छ, के थियो जस्तो लाग्छ?
ल ल ल,
धेरै सोधिने अथवा तपाईँलाई एकदमै मन नपर्ने क्वेसन चाहिँ पत्रकारले सोधिदियो, त्यो चाहिँ के हो?
त्यो तपाईँ सोध्नुहुन्छ मलाई थाहा छ।
के हो के हो त्यो?
सबभन्दा धेरै इरिटेट टेन्सन हुने, त्यसलाई स्याक पारेर एकैचोटि ग्ल्याममा भनेर यसो कुचाउनु मन लाग्ने चाहिँ क्वेसन चाहिँ गर्लफ्रेन्डको कुरा।
ओके, अबको इन्टरभ्यूमा चाहिँ यस्तो खालको क्वेसन नआओस् भन्ने पनि चाहना हो तपाईँको?
त्यो चाहिँ त्यो त्यो स्योर चाहन्छु म। त्यो चाहिँ गर्लफ्रेन्ड कति जोड्ने कि गर्लफ्रेन्ड त्यो पत्रकारले पनि के म के गर्लफ्रेन्ड नभएको मान्छे जस्तो लाग्यो क्या त्यसलाई, त्यस्तो हुन्छ नि होइन अलिकति होइन, खालि गर्लफ्रेन्डको मात्रै जोड्नुहुन्छ होइन। त्यसपछि अहिले त्यो झक्कर थापा र नरेश पातलीको चाहिँ कुरा अहिले जोड्नुहुन्न, मैले डायलग दिनेदेखि
त्यही हो,
तर त्यो दर्शकहरूले भने होइन, पत्रकारले भने मैले होइन, तर पत्रकार आखिरी मेरै हो। तर एउटा कुरो चाहिँ याद राख्नुपर्छ कि मिडियालाई यति मैले डायलग के अरे नराम्रो बोले पनि डायलग दिए पनि होइन, मिडिया र आदित्यको सम्बन्ध नाङ र मासु, नङ र मासु होइन, एक आपसमा।
नगर मासु जस्तै हो,
मैले गर्दा मिडिया त्यही अवस्थामा छ, त्यहाँ पुग्यो भने त्यही मिडियाले गर्दा आदित्य त्यसमा पुग्यो कि। फेरि म ठुलो मान्छे, म घमण्ड लिन्छु, यता म यता खतरा मान्छे, म जस्तो कोही होइन भन्न खोजेको होइन, कसम होइन होइन, तर म आफै सोझो सानो मान्छे हो आदित्य, सानो नेपालमा छु, प्रेमले गर्छु कि, त्यसैले कहिले कहिले रुनु पनि मन लाग्छ कि किन किन
होइन? ल, अब एउटा अन्तिम क्वेसन होइन, लगभग अब सम्भावना विवाह कहिलेसम्म होला? Last question.
जिन्दगीमा विवाह गर्दिनँ म।
किन, खास कारण के छ?
मेरो विवाह भनेको नेपाली जनता सबै होस्, म मर्दाखेरि मलामी नेपाली जनतै होस् होइन।
हजुर,
भोलि गएर गऱ्यो भने पनि 3 करोड जनतालाई नै यो सुझाव हुन्छ, मेरो बिहेको निम्ति हुन्छ, न असम्भव सम्भावना नहुनेछ।
भनेपछि तपाईँको विवाह हुँदैन पक्का हो? नहुनेछ। कुनै दिन भएको खबर सुन्यौँ भने चाहिँ के भन्ने त हामीले?
सुन्यो भने के अरे 100मा 50% असम्भव, 50% सम्भव, त्यो सिग्नेचर गर्छु मैले नै जा पेन त्यो गर्छु होइन सम्भावना। त्यसैले यदि भयो भने चाहिँ 3 करोड जनतालाई म मेरो निम्ति चाहिँ यही छ।
ओके, अब तपाईँले भनिहाल्नुभयो विवाह नहुने सम्भावना र हुने सम्भावना 50-50 होइन, तर पनि हामी चाहिँ चाहन्छौँ तपाईँको विवाह होस्, तपाईँ जस्तै राम्रो छोराछोरी जन्मियोस्, तपाईँ जस्तै यति राम्रो इन्ट्रेस्टिङ राम्रो गीत गाउने फन गर्ने छोराछोरी जन्मियोस् होइन, र उहाँहरूको पनि इन्टरभ्यू लिन हामी पाऊँ होइन, म यो पनि कामना गर्छु।
यदि कामना चाहिँ ठिक छ गर्नु भएन, यदि अपाङ्ग जन्म्यो भने के गर्ने त्यो पनि हुन्छ होइन।
अपाङ्गको मैले कामना गरेको छैन होइन।
ए ठिक छ,
सो अब एकदमै तपाईँको एकदमै मूल्यवान समय दिनुभएको छ र एकदमै रमाइलो पनि गरिदिनु भयो, त्यसको लागि चाहिँ आदित्य लामालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र समयको लागि पनि धेरै धेरै धन्यवाद।
आहा, यो रिदम अनलाइनलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर तपाईँहरूले यो च्यानललाई ठुलो बनाएर राख्नुभयो भने मलाई कस्तो आनन्द होला, तपाईँहरू पनि कस्तो मजा होला होइन। त्यसैले मेरो कुराहरूलाई मन पर्नु भएको छ, त्यसैले म यहाँबाट धुन चाहन्छु। नमस्ते, फेरि नेक्स्ट कुरा।
लास्ट टाइम एकपल्ट हात चाहिँ मिलाउन है ल। Thank you.
Thank you too, welcome.